डोमेस्टिक वर्कलाई हामीले रेगुलेसन र फर्मलाइजेसन गर्नेतिर जाँदैछौँ र यो विषयमा व्यापक छलफल हुनुपर्छ। त्यही भएर यो तुरुन्तै निर्णय गर्ने कुरा म यसलाई ठान्दिनँ अहिले, किनकि एक पक्षको निर्णय त्यो काम सुनेर निर्णय गर्नुभन्दा पनि सर्वपक्ष बनाउनुपर्छ। त्यहाँ सेक्युरिटीको कुरा पनि आउँछ। घरेलु कामदारले सरकारले कसैको घरमा काम गर्न पठायो, त्यहाँ एक्सप्लोइटेसन भयो अथवा म्यानिपुलेटेसन केही भयो भने त्यसको जिम्मेवारी कसले लिने? हाम्रो संयन्त्र पनि त्यति छैन कि त्यहाँ घर घरमा गएर कसको अवस्था के छ हेर्न सक्ने क्षमता पनि हाम्रो छैन। त्यही भएर कसरी हामीले प्रोटेक्सनमा पनि ध्यान दिएका छौँ होइन। त्यही भएर यो कुरामा चाहिँ छलफलकै क्रममा छ, उहाँहरूसँग वार्ताहरू कुराहरू भइरहेको अवस्था छ। त्यही भएर यो घरेलु कामदारको विषयमा सरकार स्पष्ट छ, हामीले यसलाई रेगुलेसन गर्छौँ र हामीले तपाईँहरूलाई यो जुन हामीले पनि इन्फर्मल सेक्टरलाई फर्मल बनाउन खोजेको हो नि त। त्यही भएर यो सेक्टरलाई फर्मल गर्नको लागि सरकार एकदम यो काम गर्दैछ। त्यही भएर यसमा थोरै समय लाग्ला, तर एकदम ठोस निर्णय लिन्छौँ हामी। त्यस्तै मिनिमम वेजको कुरामा म बारम्बार बोलेको छु, मिनिमम वेज तय गर्ने बेला अहिले भएको छैन। तपाईँले श्रम ऐन 2074 पढ्नुभएको हो भने त्यो मिनिमम वेज चाहिँ प्रत्येक 2 वर्षमा एकचोटि तोक्न सक्छ भनेर ऐनले गरेको व्यवस्था हो। म यसमा अहिले केही गर्न सक्दैन, यो क्लियर हो। यो तपाईँहरू वैशाखदेखि असारमा त्यति बेला मिनिमम वेज तय गर्ने हो। त्यति बेला चाहिँ तपाईँहरू छलफल गर्न हामी आफै बोलाउँछौँ, तपाईँहरू त्यति बेला आउनु होला। त्योभन्दा अगाडि ऐन संशोधन भयो भने त्यसमा बरु वार्षिक गर्ने कि दुई वर्ष गर्ने, त्यति बेला छलफलको स्टेक होल्डर मिटिङहरूमा पनि राख्नु होला। त्यही भएर।